युमी र सानो सानैदेखिका साथी थिए। दुवै प्राथमिक तहको पढाइ सँगै सके। त्यो छोरी चेलीको औपचारिक शिक्षामा खासै चासो दिने बेला थिएन। त्यो बेला युमीको थप पढ्ने चाहना पुरा हुन सकेन। प्राथमिक तहको शिक्षा पुरा गर्न पाउनु नै युमीका लागि वरदान भयो। सानो भने छोरा मान्छे, त्यसमाथि अत्यन्तै मेहनती र लगनशील र अनुशासित। उसको पढाइमा केही बाधा बनेन। विद्यालय तहको पढाइ सकेपछि ऊ उच्च शिक्षाका लागि विदेश जाने भयो। युमी र सानोले एकअर्कालाई मन पराउन थालेका थिए। युमीलाई सानो विदेश नगइदिए हुन्थ्यो भन्ने लागेको थियो। सानोलाई पनि आफ्नो गाउँघर र युमीलाई छाडेर जाने मन कहाँ थियो र? तर उसले मनको कुरा व्यक्त गर्न सकिरहेको थिएन। दुवै छटपटाइरहे, मनको कुरा एक अर्कालाई भन्न सकेनन्। आखिर सानो विदेश जाने दिन आई छाड्यो। वरपरका मान्छे सानोको घरमा आएका थिए। सबै खुसी देखिन्थे। सानोलाई बधाई र शुभकामना दिइरहेका थिए। सानोले चारैतिर आँखा दौडायो। भिडमा सबै थिए, तर युमी थिएनन्। यसो एकचोटि देख्न पाए हुन्थ्यो भन्ने लागेको पनि सानोले खासै वास्ता नगरे झैँ गर्यो। सबैको आशीर्वाद लिइसकेर सानो विदेशी यात्रामा अगाडि बढ्यो। घर छाडेर अलि पर पुग्न साथ उसले युमीलाई देख्यो। युमी सानोको घर नआएकी कहाँ हो र? तर घरसम्म पुग्ने हिक्मत आएन उसलाई। बाटो छेउमै बसेर कुरिरही। सानोले आँखा उठाएर युमीलाई हेऱ्यो। दुवैका नजर जुधे। युमी निराश र हताश देखिन्थी। सानोसँग छुट्नु पर्दा पीडा उसको अनुहारमा स्पष्ट देखिन्थ्यो। युमीका आँखाबाट दुई थोपा आँसु टप्प खसे। आजसम्म एकले अर्कालाई भन्न नसकेका कुरा त्यो छोटो समयमा कसरी भन्ने दुवै अवाक भए। सानोलाई अबेर भयो कि युमी झन अत्ताली। बिर्सन्छौ होला के रे? युमीले सन्नाटा चिर्दै भनी। कहाँ बिर्सनु? सानोले हठातमा जवाफ फर्कायो। मानौ उसलाई केही भएको छैन, कुनै कुराको मतलब नै छैन। राम्रो गरे। यति भन्ने बित्तिकै युमीको वाक्य फुटेन, तर आँसु खसे। सानोले पनि अब आफू सम्हाल्न सकेन। सबै कुरा एकैसाथ उकल्यो। युमी, म पनि तिमीलाई मन पराउँछु। विदेशमा पढाइ सकेर आएपछि बिहे गरौँला अनि सँगै बसौँला। मलाई केही समय कुरेरै बसे है। म विदेश गएको एक वर्षपछि तिमीलाई चिठी पठाउँछु। चिठीसँगै 100वटा गुलाबको गुच्छा पनि पठाउँछु। मैले 100वटा भन्दा कम फुल पठाएँ भने तिमीहरू कसैसँग बिहे गरे, नत्र मलाई कुरेर बसे ल, सानोले भन्यो। अघिदेखि घसेमुन्टो लगाएर बसेकी युमी सानोको कुरा सुनेर प्रफुल्ल भई। यतिका दिन उसले सानोको यही कुरा सुन्न त कुरेकी थिए। उसको मन चङ्गा भयो। हातमा सानो कपडाको कुटुरो लिएर आएकी रहेछ युमीले। नबोली सानोलाई दिए। सानोले अचम्म मान्दै त्यो पोको लियो र युमीलाई बिदाईको हात हल्लायो। बस चढेर एयरपोर्ट पुग्दासम्म युमीको कोसेली सानोको हातमै थियो। उसले लगेजमा राख्न पनि भुल्यो। एयरपोर्टमा सामान जाँच्दा थाहा भयो, युमीले सलमा पोको पारेर आमाले बनाएको किम्ची ल्याइदिएकी रहेछ। युमीलाई सम्झेर सानोको मन भरिएर आयो। एयरपोर्टका कर्मचारीले किम्ची लान मिल्दैन भने। ऊ सल मात्र बोकेर विदेश उड्यो। प्लेनभित्र पनि सानोले युमीको सल धेरै पटक सुँघ्यो। सलबाट हल्का किम्चीको गन्ध आइरहेको थियो। एक वर्ष बित्यो। युमीले कहिले सानोले गुलाब पठाउला भन्दै प्रतीक्षा गर्दै रही। नभन्दै एक दिन हुलाकीले एउटा पार्सल ल्याएर युमीलाई दियो। उसले हत्त नपत्त खोलेर हेरी। भिन्न टन्नै गुलाबका फुल थिए। युमी हतारिँदै कौसीमा गई।
यताउता हेरी र गुलाबका थुङ्गा गन्न थाली। 1, 2, 3, 99। ऊ झसङ्ग भई, ओहो, एउटा कता गयो? ऊ हटपटाई। फेरि फेरि गनी, 99। यसपालि एकदमै बिस्तारी गनी, फेरि 99। उसले कतै दुई फुल एउटैमा टाँसिएको छ कि भनेर एक एक फुल गरेर गनी। अह, 99, 99 नै। दशौंचोटि गनी, हरेकचोटि 99। आकाश खसे जस्तै भयो। चारैतिर अँध्यारो छायो। युमी सम्हाल्न सकिन। सबै फुल कौसीमा मिल्काएर कोठामा गएर सुती। खाना खान मन लागेन। बिसन्चो भएको बहाना गरी सुते पनि निद्रा कहाँ पर्नु, सारा संसार सुतेको छ। युमी एक्लै बिउजी। टह टह जुन लागिरहेका थिए। युमी उठेर कौसीमा गई। फेरि गुलाब गन्न थाली। 2-3 पटक गनी, 4 पटक गनी, जति गने पनि गुलाबको सङ्ख्या 99 नागेन। युमीले लामो सास फेरी। आखिर ऊ केटो मान्छे त हो। युमीले गुलाबका फुल बारीतिर हुत्याई र कोठामा झरी। गुलाब बेरेर ल्याएको पार्सलको बक्स ढोकामै रहेछ। स्ट्राइकरले फुटबल हाने झैँ सानोले पठाएको गुलाबको बक्सलाई युमीले लात्ताले हानी। केही दिनपछि बारीमा मुर्झाएका गुलाबका थुङ्गा देखेर आमाले युमीलाई सोधिन्, युमी? केही नबोली जुरुक्क उठेर गई। गुलाबलाई किचिमिची पारेर टुक्रा टुक्रा बनाएर फेरि हुत्याई। फर्कँदा शीतले भिजेको गुलाबको बाकसदेखि त्यसपछि पनि खुट्टाले छेउमा मिल्काई अनि कोठामा गएर धुमधुम्ती बसी। आमा अचम्म मान्दै सुसे धन्दामा लागिन्। युमीले फेरि के सोची कुन्नी, बाहिरबाट गुलाबको बाकस उठाएर ल्याई अनि खाटमुनि राखी। त्यो बेला अहिले जस्तो टेलिफोन, इमेल, इन्टरनेट सुविधा थिएन। कतै कसैसँग सम्पर्क गर्ने एउटै माध्यम चिठी नै थियो। सानोलाई युमीबाट कुनै चिठी पत्र पाउन सकेन। आफूले पठाएको गुलाब युमीले पाइ कि पाइन, पाएको भए कति खुसी भई होली। सानोले 4 वर्ष विदेशी पढाइ पुरा गर्यो अनि स्वदेश फर्कियो। गाउँ पुगेपछि थाहा भयो युमी त बिहे पनि भइसकेछ। सानो झसङ्ग भयो। पुरानो दिन सरसर्ती सम्झियो। युमीले मैले पठाएको गुलाब पाइनछ कि क्या हो, मलाई 4 वर्ष पनि कुर्न सकिन भन्दै दुखी भयो। समय बितिसकेको थियो। सोचेर पनि केही फाइदा थिएन। केही समयपछि कोरियनहरूको ठूलो चाड छुसुक आयो। युमी छोरा लिएर माइत आई। उसले सानो फर्केर आएको थाहा पाई। ओहो, अझै बिहे पनि नगरेको, भेट कसरी बोल्नु, जेसुकै होस् धोकेबाज, युमीले मनमा नै सोची। सानोले पनि युमी गाउँबाट आएको थाहा पायो। भेटौँ कि नभेटौँ भयो। अब जे भए पनि एकचोटि भेटाउन। सानो आफै युमीको घरमा गयो। बुबा आमासँग छुसुकको शुभकामना साट्यो। युमी कता गएकी रहेछ देखिन। युमीको छोरा हजुरआमासँग खेल्दै थियो। एकैछिन बसेर सानो घरमा फर्कियो। युमी बाटोमै भेटिन्। युमी सानोलाई देखेर खङ्ग्रङ्गै भई लाजले रातो भइन्। यसपालि सानोले नै मुख खोल्यो, युमी बिहे गरिछौ त, बच्चा पनि भएछ, गुलाब पाइनौ र? गुलाब त पाएँ, तर 100वटा पठाएनौ नि त, युमीको उत्तर दिए। कतिवटा थियो त? सानोले सोध्यो। 79वटा, युमीले भनी। ए, भनेपछि चिठी पढेनछौ है? ल त नि, राम्रो गर्यौ, यो लिएर जाऊ, उसले भन्यो। यति भनेर सानोले आफू विदेश जानु अघि युमीलाई किम्चीको पोको पारेर दिएको सल युमीलाई दियो र घरतिर लाग्यो। युमी पनि झसङ्ग हुँदै घर पुगी। कोठामा गई खाटामुनि हेरी सानोले गुलाब पठाएको बक्स खाटमुनि नै रहेछ। उसले बक्स खोलेर हेरी सानो चिठीको टुक्रा पनि रहेछ। युमी, म तिमीलाई साह्रै माया गर्छु, तिमीलाई पनि थाहा छैन म तिमीलाई कति धेरै माया गर्छु भनेर। 100वटा गुलाबको फुल पठाएको छु भनेको थिएँ नि, 79वटा पठाएको छु ल, किनकि मैले मन पराएको सबैभन्दा राम्रो गुलाब त तिमी हौ नि। सँगै मिलाएर 100 भएन त, सबै बिर्सेर केही समय कुर ल। युमीको बोली फुटेन।